Welcome back to my Facebook page. Good morning everybody. र यहाँ हाम्रो अप्पर गोकुले दीक्षित गाउँको दृश्यहरू हेर्नुहोस् है। बस्तीमा बस्नु यही त फाइदा छ त, प्राकृतिक छटामा बस्न पाइन्छ, कति स्वच्छ छ, मिठो हावा आउँछ चल्छ है। धानबारी देख्न पाइन्छ, पानी 24 घन्टा सरबराह छ। र म चाहिँ आफ्नो दैनिक कार्यको लागि हिँडेँ है। मेरो यात्रा आजको बमबस्ती, लोवर बमबस्ती टु कालेबुङ बजार मेन रोड। त्यहाँनिर चाहिँ म चाहिँ हाम्रो आयुर्वेदा हेल्थ केयर सेन्टरको तहत आयुर्वेद प्रोडक्टलाई प्रमोट गर्न लागिरहेको छु। त्यहाँनिर मेरो स्पोट छ, प्रमोट गर्ने स्पोट। र सृष्टिको सुरुवातदेखि जब सृष्टि भगवान्ले रच्नुभयो तबदेखिको यो आयुर्वेदलाई म प्रचार गर्न हिँडिरहेको छु। बिर्सिसकेको छ मान्छेहरूले है। यहाँ देख्नुहुँदैछ आइसिडिएस सेन्टर है, अहिले भर्खर देख्नुभयो झलक्कै, फेरि देखाउनेछु। यहाँनिर चाहिँ हाम्रो मुकुन्द काजी प्रधान सर हुनुहुन्छ, उहाँको ग्रिन हाउस। यो आइसिडिएस सेन्टर हाम्रो एउटा ल्यान्डमार्क पनि हो। यो चाहिँ अब अगाडि आउँदैछ गोकुले झोडा, अप्पर गोकुले झोडा है। र मुकुन्द काजी प्रधान सरको बारेमा अलिकति भन्नुपर्दा चाहिँ उहाँ चाहिँ एकदमै पुरा खटनशील किसान हुनुहुन्छ, एकदमै राम्रो अर्ग्यानिक सागसब्जी रोप्नुहुन्छ, धान रोप्नुहुन्छ, एकदमै परिश्रमी हुनुहुन्छ। धेरै उमेर भए तापनि योगा मास्टर पनि हुनुहुन्छ अनि हिन्दीको टिचर पनि हुनुहुन्छ हाम्रो कमल ज्योति स्कुलको, साई स्कुलको। उहाँ एकदम आदरणीय माननीय हुनुहुन्छ हाम्रो गाउँको है। यसरी हिँड्दै रहेछु है साथीहरू, हेर्दै जानु होला, के के देख्नु होला, म सर्ट डिस्क्रिप्सन गर्दै जानेछु। यी अब भने म आइपुगेँ यहाँनिर मुन्ना ग्यारेजको छेउतिर। यहाँनिर ग्यारेजको लागि ट्रकहरू गाडी लिएर आएको छ बनाउन लागि। यो सेतो गाडी देख्नुहुँदैछ, खुर्किसकेको छ यसलाई रङहरू। यो चाहिँ हाम्रो गाउँको मोक्तान गाउँको भएको ट्रक हो। अब यहाँ भने देख्नुहुँदैछ हाम्रो गाउँको प्यारो प्यारो ड्राइभर भाइहरूले चाहिँ बनाउनु भएको, मिलेर बनाउनु भएको मन्दिर। यो अगाडि चाहिँ हाम्रो ल्यान्डमार्क मुन्ना ग्यारेजको छेउ आयो। हाम्रो यसको अगाडिपट्टि रासिन दोकान पनि रहेको छ। अहिले भने म गोकुले फाटक नागेर गइरहेको छु। यो साइडमा, दाहिने साइडमा देख्नुहुँदैछ हाम्रो दाहाल सरको घर है, रिटायर सर हुनुहुन्छ गणेश स्कुलको। हेर्दै जानुहोस् कस्तो लाग्छ। यी अहिले भने म बागधारा आइपुगेँ। बागधारा आएर हाम्रो लोकल स्ट्यान्ड आइपुगेर त्यहाँदेखि उकालो शहीद मार्गमा जाँदैछु, म हिँडिरहेको छु। किनभने यहाँबाट मेरो सर्टकट पर्छ स्पट है, माथि थाना डाँडाको छेउतिर पर्छ। यो शहीद मार्ग चाहिँ किन भनेको भन्दा चाहिँ 27 जुलाई 1986-87को आन्दोलनमा धेरै मान्छे शहीद भएको थियो, सिआरपीहरूले मारेको थियो है। त्यसले गर्दा शहीद मार्ग रहेको छ। हाम्रो आन्दोलनको एउटा ठुलो एउटा नमुना पनि हो यो। मेला ग्राउन्ड साइडबाट जानुपर्दछ यो बाटो उकालो। यस्तो चाहिँ धेरै उकालो छ, निकै उकालो छ, नाक ठोकिने उकालो भन्छ नि, त्यस्तै उकालो छ। कतिजना हिँड्नु मान्दैनन्, उत्तापट्टि घुमेर जान्छ क्राउन लज भएर। यहाँबाट सर्टकट पर्छ र मैले तपाईँले बाटो नै किन देखाइरहेको छु भन्दा चाहिँ यो कार्पेटिङ गरेको छ है बाटो, हाम्रो गाउँमा बाटो राम्रो छ है भन्न खोजेको है। र नगरपालिकाले राम्रो गरेको छ, धेरै उन्नति गरेको छ। गाडी चाहिँ जहीँ त्यहीँ गाडी राखिदिन्छ, कुनै यसको एउटा ऊ छैन, बिना अथराइजको राख्छ, केही गरेर राख्छ थाहै हुँदैन। स्कुटी पार्किङ गर्ने ठाउँ धरी पाउनु साह्रो पर्छ। मान्छेको पैसा छ भने पनि गाडी किन्नु 10 पल्ट सोच्नुपर्छ, राख्ने ठाउँै हुँदैन। हिँड्दै हिँड्दै गरौँ, यात्रा त हो, आफै एक्लै तय गर्नुपर्छ नि यात्रा। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् है पक्कै पनि। अहिले म हनुमान एउटा स्ट्याचु रहेछ, हनुमान टक भन्छ त्यसलाई, सानो हनुमान टक। अहिले चाहिँ सिंहको दोकान निक्लिने बाटो सर्टकटै, थाना निक्लिने बाटो। यहाँ देख्नुहुँदैछ सिंहको दोकान, अब देख्नुहुन्छ यहाँनिर राइट साइडमा मल्टिफ्लोराको फुलहरू देख्नुहुँदैछ सिंहको। यी आइपुगे साथीहरूले, बिदाई छ सबैलाई।